बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भ्रष्टाचार नियन्त्रणको दिशामा प्रभावकारी कदम नचालेको भन्दै संसदमा सरकारको चर्को आलोचना।
सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ।
भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
प्रदेश समन्वय परिषद बैठकमा मुख्यमन्त्रीहरूको मुख्य चासो के रह्यो?
प्रदेशले प्राप्त गर्ने संवैधानिक अधिकारहरूको बारेमा संसदमा किन ढिलो भइरहेको छ भन्ने हाम्रो जिज्ञासाहरू थियो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की र अन्तर्राष्ट्रिय प्रसङ्गमा युद्धविरामका लागि बन्धक साटासाट र गाजाको पुनर्निर्माण हमासका मुख्य माग। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको मानवीय सहायता संयोजकले विनाशकारी गृहयुद्धले गर्दा सुडानमा कम्तीमा 2.5 करोड मानिसलाई आपतकालीन सहायताको खाँचो रहेको औँल्याएका छन्। मार्टिन ग्रिफिथ्सले सुडानमा जस्तो दुखद अवस्था संसारमा कतै नभएको उल्लेख गर्दै तर अन्तर्राष्ट्रिय समुदायले त्यसलाई बिर्सिँदै गएको टिप्पणी गरे। राष्ट्रसङ्घले सुडान र शरणार्थीहरूलाई आश्रय दिइरहेका छिमेकी देशमा सहायता परिचालनका निम्ति $4 अर्ब सहयोग गर्न अपील गरिरहेको छ। गत अप्रिल महिनादेखि विरोधी सैन्य नेतृत्वबीच भएको लडाईँका कारण 90 लाखभन्दा धेरै मानिस विस्थापित भएका छन्। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले गाजाबाट थप बन्धकहरू रिहा गर्ने गरी सम्झौतामा पुग्न सकिनेमा आफू आशावादी रहेको बताएका छन्। इजरायली नेताहरूसँगको भेटपछि उनले त्यस्तो आशा व्यक्त गरेका हुन्। तेल अभिभ र वेस्ट ब्याङ्कमा इजरायली र प्यालेस्टिनी अधिकारीहरूसँग उनले गरेको वार्तासँगै युद्धविराम सहमतिको प्रयास जारी छ। त्यस्तो प्रस्तावबारे हमासले जनाएको प्रतिक्रियालाई लिएर छलफल भइरहेको बताइएको छ। हमासले युद्धविरामको 3 चरणको परिकल्पना गर्दै बन्धक साटासाट, गाजाको पुनर्निर्माण र त्यहाँबाट इजरायली सेनाको फिर्ती लगायतका विषय उठाएको समाचारहरूमा जनाइएको छ। यही बेला इजरायली सेनाले दक्षिणी गाजामा आफ्ना फौजले दर्जनौं प्यालेस्टिनी लडाकुहरूलाई मारिदिएको जनाएको छ। उक्त दावीको स्वतन्त्र रूपमा पुष्टि भएको छैन, तर हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले आफ्नो पछिल्लो अध्यावधिक विवरणमा थप मानिसहरू मारिएको उल्लेख गरेको छ। पाकिस्तानमा आम चुनावको अन्तिम तयारीका बेला दुईवटा बम विस्फोटले धक्का पुर्याएको छ, जसमा कम्तीमा 27 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। दुवै विस्फोट बलुचिस्तान प्रान्तमा भएका हुन्। बीबीसीकी साहिर बलोच भन्छिन्,
In Pishin, an independent candidate's office was targeted, and in another, JUIF, which is a religious political party in Pakistan, office was targeted there as well.
Pishin जिल्लामा एक स्वतन्त्र उम्मेद्वारको निर्वाचन कार्यालयलाई निशाना बनाइएको थियो र अर्को विस्फोट त्यहाँबाट करिब 150 Kilometre टाढा रहेको एउटा राजनीतिक पार्टीको कार्यालय नजिकै भएको हो। पाकिस्तानमा भोलि आम चुनाव हुँदैछ, जसमा पाकिस्तानका लोकप्रिय नेताहरूमध्येका एक पूर्व प्रधानमन्त्री इमरान खानलाई चुनाव लड्न रोक लगाइएको छ। भ्रष्टाचारको अभियोगमा जेल परेका खानको पार्टीले गत आम चुनावमा सबैभन्दा धेरै सिट जितेको थियो। जिम्बाब्वेमा सरकारले मृत्युदण्डको सजाय हटाउने घोषणा गरेपछि मृत्युदण्डको सजाय तोकिएका दर्जनौं कैदीले राहत पाउने भएका छन्। त्यहाँ लगभग 20 वर्षदेखि कसैलाई पनि फाँसी दिइएको छैन। जिम्बाब्वेका राष्ट्रपति एमर्सन मनानगोवा मृत्युदण्डको प्रावधानका चर्का विरोधी हुन्, जसले सन् 1960को दशकमा स्वतन्त्रता युद्धका क्रममा एउटा रेल ध्वस्त बनाएको आरोपमा मृत्युदण्डको सजाय पाएका थिए, जुन सजायलाई पछि परिवर्तन गरिएको थियो। र बङ्गलादेश सरकारका एक प्रमुख मन्त्रीले थप रोहिन्जिया शरणार्थीलाई सरकारले म्यानमारबाट आफ्नो देश पस्न नदिने बताएका छन्। मन्त्री वाइदुल कादिरले रोहिन्जिया समुदायलाई बङ्गलादेशका लागि बोझको संज्ञा दिए र अन्तर्राष्ट्रिय सहायतामा आएको गिरावटपछि उदार हुने कुनै सम्भावना नरहेको बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने कामलाई सरकारले प्राथमिकता दिएको बताइरहँदा सांसदहरूले प्रभावकारी कदम चाल्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतकले भ्रष्टहरूलाई संरक्षण गर्न सरकार नै लागि परेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुखले भ्रष्टाचार सम्बन्धी फाइलहरू खुल्न साथ सर्वदलीय बैठकहरू हुने गरेका टिप्पणी गरे। सत्तारूढ माओवादी केन्द्रका सांसदले भने सरकारले सुशासनको दिशामा चालेका कदमलाई सबैले सहयोग गर्नुपर्ने बताएका छन्। सुनौ एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा बोल्दै खास गरी प्रतिपक्षी दलका सांसदहरूले भ्रष्टाचार अनियमितता रोक्न सरकारले चालेका कदमप्रति प्रश्न गरे। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुशासन कायम गर्ने दिशामा सरकार गम्भीर नबनेको आरोप लगाउँदै भने,
सरकारले आज व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ।
सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत जनताले विश्वास गुमाउँदै गएको बताए र त्यसरी विश्वास गुम्दै जानु सुखद संकेत नभएको प्रति उनले सचेत गराए।
यो विश्वासलाई हामीले पुनर्स्थापित गर्नै पर्छ। यो विश्वास पुनर्जागृत गर्न सकिएन, भरोसा फेरि स्थापित गर्न सकेन भने हामी सबैले गुमाउने अवस्था आउँछ। यसका निम्ति फेरि पनि सबभन्दा बढी काम गर्नुपर्ने, सबभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकार सञ्चालन गर्नेले नै हो। सरकार सञ्चालन गर्ने कुरामा फेरि पनि सरकारको नेतृत्व गर्नेले नै हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरूले केवल भागबण्डाका निम्ति बैठकहरू बस्ने गरेका आरोप लगाए।
भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशले सकारात्मक गति लिन नसकेको र राजनीतिक परिवर्तनका नाममा अनियमितता मचाइने गरिएको आरोप लगाए।
अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
तर सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायका लागि चालेका कदमको प्रशंसा गर्दै सहयोगको अपील गरे।
अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु।
प्रतिनिधि सभाको आजको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको छ। अर्को विषय, प्रदेशका मुख्यमन्त्रीहरूले विभिन्न विषयमा फेरि सङ्घीय सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा काठमाडौँमा आज बसेको अन्तर प्रदेश समन्वय परिषदको बैठकमा 7वटै प्रदेशका मुख्यमन्त्रीको सहभागिता थियो। यसै सन्दर्भमा हामीले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई परिषदको बैठकमा मुख्यतया के के भयो भनेर सोधेका छौँ।
कार्य विस्तृतीकरणको रिपोर्ट पास गर्ने भनेर प्रधानमन्त्रीले त्यस्तो प्रस्ताव राख्नु भएको थियो, तर हामीले त्यो 12 घण्टा अगाडि मात्रै प्राप्त गर्यौं र त्यो पढ्नलाई हामीले समय पनि चाहिन्छ कि हाम्रो कति अधिकार घट्यो, कति अधिकारहरू बढ्यो, कुन कुन कार्यालयहरू घट्ने बढ्ने, त्यो थाहा पाएपछि मात्रै हामीले यो बैठकको औचित्य पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को बैठकमा मात्रै पास गर्नुपर्छ भनेर प्रस्ताव राख्यौँ सबै मुख्यमन्त्रीहरूको। त्यस कारणले त्यो चाहिँ सर्यो। अहिले 15 गतेसम्म समितिको म्याद थप भयो र फागुन 15 सम्म म्याद थप, फागुन मसान्तभित्र हामीले पनि त्यो अध्ययन गरेर सुझाव दिने, त्यसलाई चैतमा बैठक बस्ने गरी बैठक सम्पन्न भयो। र अर्को चाहिँ हाम्रो कन्सर्न के थियो भने प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन र अन्य के भन्ने प्रदेशले प्राप्त गर्ने संवैधानिक अधिकारहरूको बारेमा संसदमा किन ढिलो भइरहेको छ भन्ने हाम्रो जिज्ञासाहरू थियो।
र तपाईँहरूको त्यो जिज्ञासामा प्रधानमन्त्रीको के जवाफ रह्यो?
प्रधानमन्त्रीको जवाब चाहिँ अबको बैठकमा हामी केही काम गरिसकेर गर्छौँ, अघिल्लो निर्णयहरूलाई पनि कार्यान्वयन नभएको कुराहरू मुख्यमन्त्रीहरूले राख्नु भएको छ, त्यो निर्णयहरूलाई पनि कार्यान्वयन गराएरै आउने बैठकमा चाहिँ केही न केही रिजल्ट सहितको बैठक हुन्छ भनेर प्रधानमन्त्रीले आश्वस्त पार्नु भएको छ।
यो संघीयता कार्यान्वयनमा मुख्यमन्त्रीहरूको ममाथि एकदमै भरोसा छ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएको भन्ने कुरा आएको छ। तपाईँहरूलाई एकदमै भरोसा हो?
प्रधानमन्त्रीको एक्टिभिटी हेर्दाखेरि चाहिँ संविधान कार्यान्वयनमा प्रधानमन्त्री चाहिँ पोजिटिभ देख्नुहुन्छ, तर उहाँको के भन्छ भने यो अहिलेको बैठक र फेरि भोलि 10 बजे फेरि उहाँले दलका नेताहरूसँग सहित बसाएको बैठकले के हामीलाई सङ्केत गर्छ भने म चाहिँ पोजिटिभ छु तर मलाई साथ दिइरहेका छैनन् दलहरूले या के भन्छ मेरो मन्त्री मण्डलकै कतिपय साथीहरूले या अन्य कुनै उसले चाहिँ मलाई या ब्युरोक्रेसीले चाहिँ भने जति र गर्न खोजे जतिमा मलाई साथ दिएको छैनन् भन्ने कुराको चाहिँ प्रधानमन्त्रीको एक्टिभिटीले सङ्केत गर्छ, त्यो सङ्केत गर्छ।
सङ्केत पाइयो,
र हाम्रो कन्सर्न पनि सरकारलाई मात्रै हामीले टार्गेट गरेर हामीले आरोप प्रत्यारोप गर्ने गऱ्यौँ, तर सङ्घीय संसद चाहिँ अझ बढी गैर जिम्मेवार देखियो, किनभने त्यहाँ मन्त्री को बन्ने, कता बनाउने, को भाइरल बन्ने, कसले बढीभन्दा बढी संसदभित्र चटक देखाउने भन्ने विषयमा चाहिँ बढी केन्द्रित भएको देखियो। र संविधान कार्यान्वयनमा चाहिने ऐन बनाउने कुरामा त्यो ऐन किन बनेन, गैर सरकारी विधेयकहरू, सङ्कल्प प्रस्तावहरू चाहिँ किन संविधानमा भएका विषयहरू चाहिँ लिएर गएनन् त भन्ने कुरामा चाहिँ हामी सङ्घीय संसदसँग पनि हामीले प्रश्न त्यहाँ उठिरहेछ अहिले।
अब अन्त्यमा एक थरीको भनाइ के छ भने प्रदेशले चाहिँ सङ्घलाई जहिले पनि सङ्घीयता कार्यान्वयनको विषयमा र अधिकार बाँडफाँडको कुरामा कन्जुस्याइ गर्यो, उदासीन भयो भनेर आरोप लाउने, तर प्रदेश स्वयंले जे अपेक्षा गरिएको हो, संविधानले जे परिकल्पना गरेको हो त्यो अनुसारको डेलिभरी, त्यो अनुसारको काम गर्न सकेनन् र यो आफ्ना असफलतालाई, आफ्ना कमजोरीलाई ढाकछोप गर्नका लागि सधैँ सङ्घप्रति आरोप गर्ने, प्रश्न उठाउने भन्ने एक थरीको टिप्पणी रहँदै आएको छ। यसमा के भन्नुहुन्छ? अब अन्तिम प्रश्न।
होइन, उहाँहरूको एक थरीको टिप्पणीले हामीलाई चाहिँ त्यसले सकारात्मकै सन्देश देला, त्यो चाहिँ हामीलाई चाहिँ त्यसले त्यो आलोचनाले हामीलाई अझ उत्साह पनि देला, काम गर्ने मन पनि देला। तर खासमा के हो भने बुझ्नु के पर्छ भने हामीलाई कानुन नभइकन कुनै पनि कुराहरूको डेलिभरी दिन सकिँदैन र राज्यमा विधिको शासन हुन्छ र विधि नभइकन त्यसै कुदेर त के भन्छ कुनै पनि चिजको रिजल्ट दिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि विधि भन्ने कुरा संविधानले दिएको अधिकारलाई प्रयोग गरेर डेलिभरी दिने हो। डेलिभरी दिनका लागि त हामीलाई त ऐन नियम चाहिन्छ। ऐन नियमका लागि त संविधान कार्यान्वयन हुनुपर्छ। संविधानको कार्यान्वयन नगरिकन त डेलिभरी कसरी दिन सकिन्छ?
त्यसका लागि तपाईँहरूको पनि ताकेता अलि नपुगेको हो कि?
हो। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने सङ्घ सरकार र सङ्घीय संसदसँग समन्वयसँगै सङ्घर्षको अभियान हामीले सुरु गरिसकेका छौँ र त्यसैको आधारमा यो छिटै आज यो समन्वय परिषदको बैठक पनि आज बसेको हो र छिटै चैतभित्रै बस्ने गरी, नभए त वर्षमा दुईचोटि बस्ने बैठक चाहिँ फेरि आज माघमा बसेर फागुन छोडेर चैतमै बस्ने गरी जुन निर्णय भएको छ त्यो निर्णय पनि के हो भने हाम्रो प्रेसर हो, हाम्रो सङ्घर्षको एउटा रिजल्ट हो भन्ने कुरा बुझ्न जरुरी छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की। एउटा विषय संक्षेपमा, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई प्रहरीले आज रिहा गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता नवराज अधिकारीले बीबीसीसँग भने, सम्मानित जिल्ला अदालतको आदेशमा 3 जनालाई हाजिरी जमानीमा रिहा गरिएको छ। सो प्रकरणबारे अनुसन्धान जारी छ। सरकारी जग्गा निजी बनाएको मुद्दामा सीआईबीले चौधरी, बाँसबारी जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेजिडेन्सी प्रणालीका सञ्चालक सञ्जय ठाकुरलाई गत बुधबार पक्राउ गरेको थियो। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, हमासले युद्धविराम प्रस्तावमा प्रतिक्रिया जनाउँदै बन्धक साटासाट र गाजाको पुनर्निर्माण लगायतका माग राखेको छ। 45 दिने 3वटा युद्धविराम अवधिमा युद्ध अन्त्य होस् भन्ने उक्त समूह चाहन्छ। गाजामा पूर्ण जितका निम्ति आह्वान गरेका इजरायली प्रधानमन्त्रीका निम्ति त्यो प्रस्ताव स्वीकार्य हुने सम्भावना कमजोर रहेको ठानिएको छ। बीबीसीका विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
कतार र इजिप्टको मध्यस्थतामा अमेरिका र इजरायल समर्थित युद्धविराम प्रस्तावबारे हमासको प्रतिक्रियालाई प्रतिप्रस्तावको रूपमा हेरिएको छ। त्यसैले मध्यमार्गी धार उक्त प्रक्रिया अघि बढाउने अवस्थामा पुग्न सक्छ कि सक्दैन भन्ने मुख्य प्रश्न बन्न पुगेको देखिएको छ। संचार संस्था रोयटर्सले हेरेको हमासको मस्यौदा दस्तावेजमा 3 चरणबारे उल्लेख गरिएको छ। 1. पहिलो चरणको 45 दिने युद्धविराममा इजरायली जेलमा रहेका प्यालेस्टिनी महिला र बालबालिकाहरूसँग बन्धक बनाइएका सबै इजरायली महिला, 19 वर्ष मुनिका पुरुष, वृद्ध वृद्धा र बिरामीलाई साटासाट गर्ने, बाक्लो बसोबास रहेका क्षेत्रहरूबाट इजरायली सेना फिर्ता हुने र अस्पताल तथा शरणार्थी शिविरहरूको पुनर्निर्माण थालिनुपर्ने। 2. युद्धविरामको दोस्रो चरणमा बाँकी इजरायली पुरुष बन्धक र प्यालेस्टिनी बन्दीहरू साटासाट गर्ने र इजरायली फौजले पूर्ण रूपमा गाजा छाड्ने। 3. अन्तिम चरणमा दुवै पक्षले शव र अवशेषहरू साटासाट गर्ने। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले स्थायी युद्धविराममा पुग्न अझै धेरै काम गर्न बाँकी रहेको बताएका छन्। इजरायली नेताहरूसँगको भेटपछि उनले स्थायी शान्तिको महत्त्वमा जोड चाहिँ दिए। त्यस्तै आफू आशावादी रहेको पनि उनले बताए। हमासले गत वर्ष 7 अक्टोबरमा इजरायलमा आक्रमण गर्दा 1200 जना मानिस मारिएका थिए। त्यसपछि इजरायलले गरेको हमलामा परि 27,700 जना मारिएको र 65,000 जना घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।